के तपाई मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईको रेडियो टेलिभिजनमा कुशल सञ्चारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबेल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 9851196006। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ। नमस्कार, तपाई सबैलाई धेरै धेरै स्वागत छ। म अग्नि भट्टराई। आज मैले सेक्सपियरबाट सिक्नु सफल हुन भन्ने शीर्षकमा रहेको एउटा सामग्री प्रस्तुत गर्दैछु। बेलायती साहित्यकार विलियम सेक्सपियरको जन्म 26 अप्रिल 1564 अर्थात् 450 वर्ष अघि भएको थियो। तर उनका थुप्रै कृति तथा नाटक आज पनि विश्व प्रसिद्ध छन्। 18 वर्षमै उनको विवाह भएको थियो, तर विश्व प्रसिद्ध बन्नका लागि विवाह बाधक बनेन। मानिसमा ज्ञान बाँडिरहे। उनी अद्भुत कल्पना शक्ति भएका मानिस थिए। आज हामी उनै सेक्सपियरका केही महान बाणी उद्धृत गर्दैछौँ, जुन तपाईको जीवनलाई पनि सुन्दर र सफल बनाउन महत्त्वपूर्ण साबित हुन सक्छ। हामी सधैँ कसैलाई सुन्दर नाम दिन खोज्छौँ र चाहन्छौँ नाम अनुसारको काम। तर सेक्सपियरले यसलाई वाहियात ठानेका छन्। उनले भनेका छन्, नाममा केही हुँदैन। तपाईले गुलाबलाई कुनै अरू नाम दिनुस्, तर उसको सौन्दर्य उस्तै रहन्छ। यसर्थ नामभन्दा पनि काममा जोड दिन आवश्यक छ। समाज बिस्तारै देखासिकीतर्फ उन्मुख छ। परिणाम मानिस आफैलाई मारेर अगाडि बढ्न उद्यत हुन्छ। यस्तो देखासिकीका कारण नचाहँदा नचाहँदै पनि उसले कैयौं गल्ती गरिरहेको हुन्छ। तर सेक्सपियरले त्यति बेलै भनेका थिए, यदि तपाईको आत्माको भलो हुन्छ भने सम्झनुस्, सबैको भलो हुन्छ। हरेक मानिस सकेसम्म अरूसँग असल र बुद्धिमान देखिन चाहन्छन्, चाहे ऊभित्र जतिसुकै क्षमता होस्। सेक्सपियरले भने आम मानवीय स्वभावबारे फरक धारणा राखेका छन्, जुन निकै मार्मिक छ। भन्छन्, एक मूर्ख व्यक्ति आफूलाई बुद्धिमान सम्झन्छ, तर एक बुद्धिमान व्यक्ति आफूलाई मूर्ख सम्झन्छ। सेक्सपियर निडरताका साथ आफ्नो काम अगाडि बढाउन सल्लाह दिन्छन्। उनले मानिसभित्रको डरलाई गम्भीर कमजोरीको रूपमा व्याख्या गरेका छन्। उनी भन्छन्, डरपोक व्यक्ति मर्नु अघि कैयौं पटक मरिसकेको हुन्छ, तर एक साहसी व्यक्तिले जीवनमा एक पटक मृत्युको स्वाद चाख्न पाउँछ। कसलाई विश्वास गर्ने र कसलाई प्रेम गर्ने सधैँ दुविधामा हुन्छौँ। यस विषयमा निकै सरल ढंगले गम्भीर कुरा भनेका छन् सेक्सपियरले। तपाई सबैलाई प्रेम गर्नुहोस्, तर केहीलाई मात्र विश्वास गर्नुहोस्, कसैका लागि कहिल्यै गलत काम नगर्नुहोस्। मानिसले कतिपय काम आवेगमा गर्छ, कति उत्साहमा, कति काम परिणामबारे व्यवस्था गरेर गर्छ। अनि प्राय मानिस बढी बोल्छन्, काम कम गर्छन्। तपाईको पनि यस्तै व्यवहार छ भने सेक्सपियरको यो भनाई पढ्नुहोस्। जे गर्न सक्नुहुन्छ त्यही बोल्नुहोस्, तर जे बोल्नुहुन्छ त्यही गर्नुहोस्। विश्वमा थुप्रै सिद्धान्त प्रतिपादन भएका छन्, तर निकै कम सिद्धान्त मात्र व्यवहारमा लागू छन्। सेक्सपियरका अनुसार विचार मात्र महत्त्वपूर्ण होइन। उनी भन्छन्, तपाई विचारमा जति महान हुनुहुन्छ, काममा पनि त्यति नै महान बन्नुहोस्। धेरै ठाउँमा हामी आफूलाई कमजोर आँकेर सहभागी हुँदैनौँ। यस्तो गतिविधि कति भूल हो थाहा छ। पढ्नुहोस् त सेक्सपियरको यो भनाई, जुन खेल तपाई खेल्नुहुन्न नि, तब हार्नका लागि पनि सक्षम हुनुहुन्न। संसार प्रेमको भोको छ। हरेक मानिस प्रेम र प्रशंसा चाहन्छ, तर प्रशंसा त्यति सस्तो नभएको सेक्सपियरको भनाइले देखाउँछ। उनले भनेका छन्, आफ्नो प्रशंसा पाउने चाहना राख्नुहुन्छ भने अरूको पनि प्रशंसा गर्नुहोस्। पछिल्लो समय मानिसको स्वार्थले आकाश चुमेको छ, यतिसम्म कि कसैको दरिद्रता हेरेर रमाउँछ।
सेक्सपियरले भने सहयोगलाई निकै प्राथमिकता दिएका छन्। मेरो मद्दत या उपहार समुद्र जस्तै अनन्त छ र प्रेम पनि। मैले तिमीलाई जति धेरै दिन सक्छु त्यति नै हामी दुईले पाउँछौँ। जीवनमा केही घटना घटिहाल्यो भने हामी आत्तिन्छौँ, न्यास्रिन्छौँ, उदास हुन्छौँ र आफ्नो भाग्यलाई दोष दिएर पन्छिन्छौँ। तर सेक्सपियर जीवनका घटनाक्रमलाई सामान्य रूपमा लिन सुझाउँछन्। हाम्रो जीवनमा कुनै त्यस्तो राम्रो र नराम्रो भन्ने हुँदैन, त्यस्तो बनाउने त हाम्रो सोचले हो। यद्यपि उनले भाग्यबारे पनि बोलेका छन्। उनले मानिसको भाग्य स्वयंको हातमा हुने बताएका छन्। त्यसैले जीवनबाट ग्रहण गरेका सफलता र असफलताको भागीदार पनि स्वयं तपाईँ नै हो। कसैले सानो गल्ती गर्दा पनि उसलाई नकारात्मक दृष्टिले हेर्ने धेरैको बानी हुन्छ। सेक्सपियरले त गल्तीलाई नै प्रश्रय दिएका छन्। भनेका छन् कि कुनै महान काम गर्नका लागि केही गल्ती पनि गर्नुस्, यसो भन्दैमा जानी जानी गल्ती गर्नुस् भन्ने चाहिँ होइन। बुद्धिमान व्यक्ति बिस्तारै बिस्तारै अगाडि बढ्छ। जो लक्ष्य प्राप्तिका लागि हतारमा अघि बढ्छ उसले गल्ती गर्छ र लडी मात्र रहन्छ। यो सेक्सपियरको भनाइ हो, जुन बाणीले धैर्य र मेहनतको पाठ सिकाउँछ। सेक्सपियरले प्रेम गर्न पनि सिकाएका छन्, किनकि प्रेम पनि जीवनको महत्त्वपूर्ण पाटो हो। उनले भनेका छन्, तपाईँ कसैलाई प्रेम गर्न थाल्नुहुन्छ, जब उसबाट तपाईँलाई दुःख मिल्छ तब अझ बढी प्रेम गर्नुहोस्। यद्यपि प्रेम अन्धो हुन्छ भनेर पनि उनैले भनेका हुन्। प्राय मानिस अरूलाई कुराउन मजा मान्छन् र कुनै पनि भेट वा काममा निर्धारित समयभन्दा ढिला पुग्छन्। सेक्सपियरले भनेका छन्, 1 मिनेट ढिलो गर्नुभन्दा 3 घण्टा पहिला पुग्नु कैयौँ गुणा राम्रो हो। यो वाक्यले मानिसलाई व्यक्तित्वको पनि पाठ सिकाउँछ। संसारमा धेरै कम मान्छे मात्र भेटिन्छन् जसले अरूलाई ईर्ष्या नगरोस्। त्यही कम मान्छेहरूको सिको गर्न भन्छन् सेक्सपियर। ईर्ष्यासँग सधैँ सावधान रहनुहोस्, किनकि त्यो राक्षस हो। उसले शरीरलाई तिरस्कार गर्छ र धोका दिन्छ। यो सामग्री एजेन्सीको सहयोगमा नयाँ पत्रिकाका विश्वास खड्का थोकीले तयार पारेको सामग्री हो।
के तपाईँ मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईँको रेडियो टेलिभिजनमा कुशल सञ्चारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, Chabahil Chowk, Kathmandu. Phone number 01 44 96 006, mobile number 9851196006। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ।
दर्शक श्रोता, यदि तपाईँ मञ्चमा निर्धक्कसँग बोल्न सक्नुहुन्न, मञ्चमा गएर बोल्न डराउनुहुन्छ, रेडियो टेलिभिजनमा आफ्नो भविष्य निर्माण गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्झन सक्नुहुन्छ, जसका लागि तपाईँले हाम्रो संस्था प्रेस्टिज मिडियालाई सम्झन सक्नुहुन्छ, जहाँको फोन नम्बर रहेको छ 44 96 006, 01 44 96 006। त्यसैगरी मोबाइल नम्बर 9851196006, 9851196006 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। दर्शक श्रोता, फेरि पनि म यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुनेछु। आज पनि बिदा हुन चाहन्छु। धन्यवाद।
के तपाईँ मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईँको रेडियो टेलिभिजनमा कुशल सञ्चारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, Chabahil Chowk, Kathmandu. Phone number 01 44 96 006, mobile number 9851196006। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ। के तपाईँ मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईँको रेडियो टेलिभिजनमा कुशल सञ्चारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, Chabahil Chowk, Kathmandu. Phone number 01 44 96 006, mobile number 9851196006।
हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ। के तपाईँ मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईँको रेडियो टेलिभिजनमा कुशल सञ्चारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबहिल चोक, काठमाडौँ। फोन नम्बर 014496006, मोबाइल नम्बर 9851196006। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ।